चाहिँ सुरु चाहिँ हामी डल्लेबाट गर्छौँ। हाम्रो डल्ले करिब करिब पाक्न लागिसक्यो, हेर्नुहोस् एउटा दुइटा चाहिँ पाकिरहेको छ। यसलाई बिहान बेलुका दुईचोटि चाहिँ पानी हालिरहनुपर्छ। पानी हालेन भने चाहिँ एकदमै गर्मी भएको कारणले तपाईँको मर्ने चान्स हुन्छ। हेर्नुहोस् एकदमै राम्रो फुलिरहेको छ। स्पेसली यो जुन फुलको नाम हो ब्ल्याक डायमन्ड, यो चाहिँ मैले अनलाइनमा सर्च गरेर जापानबाट मगाएको हो। यो चाहिँ करिब करिब 2 इयर्स भइसक्यो, एकदमै राम्रो फुल छ। हेर्नुहोस् यो एकदमै ब्ल्याक डायमन्ड कति राम्रो छ है। अनि अरू अरू पनि म हजुरलाई सबै कुराहरू देखाउन गइरहेको छु, हेर्नु होला। मेरो युट्युबमा हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ओके, आज पनि म तपाईँहरूलाई फेरि यही टमेटो खेतीमा देखाउन गइरहेको छु। यो सकेसम्म यो काँक्राको यो पातहरू चाहिँ राख्नु हुँदैन, यसले जुन काँक्रालाई दिनुपर्ने खाना चाहिँ यसले खाइदिन्छ। त्यही भएर अनावश्यक पातहरू चाहिँ यसरी काटेर हेर्नुहोस् फ्यालिदिनु होला। यसरी गऱ्यो भने एकदमै राम्रो हुन्छ। टमेटो एकदमै राम्रो राम्रो भइरहेछ हाम्रो। यो काँक्राको बोटहरूले चाहिँ खाँक्रो नपाएर यो तल भुइँमा गइरहेछ। हेर्नुहोस् एकदमै राम्रो टमेटो एकदमै ठुल्ठुलो फलिरहेछ। एकदमै अर्ग्यानिक खेती। हेर्नुहोस् यत्रो टमेटो एकदमै राम्रो अर्ग्यानिक, कुनै पनि केमिकल हालेको होइन। हामीले एकदमै दुःख गरेर हुर्काएको केमिकल के अरे टमेटो हो। चेरी एकदमै दुइटै छ, मिक्स छ, एकदमै राम्रो। तपाईँहरू मेरो फार्ममा पनि एकचोटि भिजिट गरिदिनु होला। यहीँ बोस्टनमा छ भने एकदमै मेहनत गरेको छु है, एकचोटि आएर भिजिट गरिदिनु होला भन्ने चाहिँ एकदमै तपाईँहरूलाई आग्रह गर्दछु। टमेटोको खेतीबाट हामी फेरि यता अर्को प्लटमा आइरहेको छौँ। प्लटिङमा हामीले एकदमै प्लट प्लट बनाइरहेको छु। टमेटो अनि बन्दा, काउलीफ्लावर, सिमी अनि खुर्सानी। अहिले चाहिँ यो हाम्रो घेरौँला हो, यहाँ एकदमै फुलिरहेको छ। यसलाई चाहिँ अलिकति कमेलाले चाहिँ दुःख दिँदो रहेछ। हेर्नुहोस् एकदमै यहाँ कालो कमेला, हेर्नुहोस् है, एकदमै कालो कमेलाले। अनि हाम्रो चाहिँ यहाँ घेरौँला चाहिँ यत्रो भइसक्यो, हेर्नुहोस् है, यत्रो यत्रो ठुलो भइसकेको छ। क्यामराम्यान अलिक जुम गर्नु होला, यत्रो ठुलो घेरौँलाहरू भइसकेको छ। हाम्रो अर्ग्यानिक फार्म चाहिँ एकदमै अर्ग्यानिक, तपाईँहरू घुम्न आउनु होला। एकदमै एकदमै फुलिरहेछ, फलिरहेछ। अनि हेर्न आउनु होला एकचोटि भाइले कस्तो खेती गरेर रहेछ। एकदमै लामखुट्टेले पनि टोकिरहेछ। यो सबै चाहिँ हाम्रो घेरौँलाको भयो, एकचोटि हेर्न आउनु होला भन्न चाहन्छु। अब घेरौँला पछाडिको चाहिँ हाम्रो डल्लेको खेतीमा यो चाहिँ एकदमै सानोवाला भयो। यो साल रोपेको डल्लेको खेती एकदम फस्टाइरहेछ। हामीले चाहिँ अर्ग्यानिक मल हालेको हो, त्यही भएर एकदमै राम्रो भएछ। हेर्नुहोस् सकेसम्म यिनीहरूले अब फल दिन लागिरहेछ, फुल फुलिरहेछ भनेपछि अबको 1 मन्थभित्रमा यसले फल दिन थाल्छ। त्यही भएर तपाईँलाई फेरि डल्ले चाहिँ मनपर्छ, डल्लेको खेती कसरी गर्ने हो भन्ने कुराहरू चाहिँ तपाईँलाई टिप्स चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला। लाइक धेरै थोर भए पनि मैले डल्ले खेती गर्न थालेको 3-4 इयर्स भइसक्यो। अब यो चाहिँ एकदमै बच्चाहरू भयो। म तपाईँहरूलाई यो बच्चा पछाडि फेरि 4 इयर्स अगाडिको चाहिँ डल्लेहरू चाहिँ एकदमै फलिरहेछ, म तपाईँलाई त्यो पनि देखाउन गइरहेको छु। यो चाहिँ यो वर्षको भयो, हेर्नुहोस् एकदमै राम्रो भइरहेछ है, एकदमै राम्रो भइरहेछ।
अब हामी टमेटो, घेरौँला अनि डल्ले खुर्सानीको प्लटबाट फेरि हामी अर्कोमा चाहिँ आएको छु। अब चाहिँ हामी काँक्राकोमा आएको छु। काँक्रा चाहिँ कसरी फलाउँछ भन्ने कुरा हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यो चाहिँ हामीले यो काँक्रा देख्नुभयो होला, यो नेपालको बिउ हो, एकदमै ठुलो भइरहेको छ। करिब करिब 2 फिट जति हुन लागेको छ काँक्रा, अर्ग्यानिक। हामीले चाहिँ पोहोर साल पनि देखेको यो काँक्रो बिउ हो, हाम्रो छिमेकी बाले दिनुभएको चाहिँ बिउ एकदमै ठुलो भइरहेको छ। अब हेर्न सक्नुहुन्छ यत्रो ठुलो छ। यो अबको 2 विक्समा चाहिँ हामीले खान मिल्छ, एकदमै ठुलो हुन्छ। त्यही भएर हेर्नुहोस्, यो पनि भयो एकदमै ठुलो, यसरी राख्नुपर्छ। अब अर्को काँक्रो भनेको हामीसँग यहाँ छ, यो पनि एकदमै ठुलो भइरहेको छ। हेर्नुहोस्, यो पनि एकदमै ठुलो, यसलाई पनि 2 विक्सभित्रमा चाहिँ हामी खान मिल्छ। सबै कुराहरू म तपाईँलाई देखाउन जानेछु, कसरी चाहिँ खेती गर्ने त भन्ने कुराहरू है त साथीहरू, हेर्दै जानु होला। अब अर्को प्लटमा चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु, चिप्ले भेन्डीको खेती देखाउन गइरहेको छु। हेर्नुहोस्, चिप्ले भेन्डीहरू यत्रो यत्रो भइरहेको छ। यो चाहिँ चिप्ले भेन्डीको प्लटिङ भयो। हामीसँग धेरै प्लटिङ छ चिप्ले भेन्डी। यिनीहरू चाहिँ हामीले 2 लट चाहिँ निकालिसक्यो, एकदमै राम्रो भइरहेको छ। हेर्नुहोस् है, एकदमै राम्रो भइरहेको छ, ठुल्ठुलो। यसलाई चाहिँ पाकेको 1 विकमा खानु पर्दो रहेछ, नत्र त एकदमै खान नमिल्ने हुँदो रहेछ। ओके, अब चाहिँ फाइनली फर्सीको मुन्डाकोमा हामी आयो। यो चाहिँ सबै फर्सी भयो। यो फर्सी खासै फल्दैन, यो चाहिँ हामी मुन्डा खानुको लागि मात्रै चाहिँ खेती गरेको हो। एकदमै एभ्री विक तपाईँले जति टिप्दै गयो उति चाहिँ फर्सीको मुन्डा झन् धेरै फैलिँदै जाँदो रहेछ। अनि त्यही भएर तपाईँले फर्सीको मुन्डाको खेती गरेको छ भने एकदमै टिप्दै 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 जानुहोस्, धेरै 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 हुन गइरहेको के अरे हुँदो रहेछ है। एकदमै यो सबै हाम्रो फर्सीको भयो। अर्को पनि म फेरि अर्को काँक्राको प्लटमा चाहिँ तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो एकदमै फुलको खेती भयो। यो मैले होम डिपोबाट ल्याएको। हेर्नुहोस्, एकदमै राम्रो फुलिरहेको छ है। तपाईँहरूले पनि यो एकदम सस्तोमा $10को चाहिँ यसले 20-25वटा चाहिँ दाना हुँदो रहेछ, त्यसलाई ट्याक्क गाडिदियो। यो चाहिँ कहिले पनि मर्दैन, फेरि समरमा चाहिँ जहिले पनि उम्रिरहने हो। त्यो भन्दाखेरि पैसा पनि बचत भयो। हेर्नुहोस्, एकदमै राम्रो राम्रो भइरहेको छ है, एकदमै राम्रो फुल। अब फेरि यहाँबाट पनि बिउ निस्किन्छ, अनि तपाईँले एकचोटि किनिसकेपछि कहिले पनि किन्नु पर्दैन, पैसा सेभ, एकदमै राम्रो बारी पनि, फुलबारी पनि। त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनु होला। ओके, यो चाहिँ हाम्रो काँक्राको बोट भयो, एकदमै माथि गएको छ है। हाम्रो सुकेको रुखमा चाहिँ मैले योपालि काट्न लागेको थिएँ रुखलाई, तर पनि हाम्रो सहदेव बाले भन्नुभयो त्यो रुख नकाट, माथि यो रुखमा चाहिँ काँक्रा लगाइदिनु पर्छ, एकदमै धेरै फल्छ भन्नुभयो। त्यही भएर चाहिँ मैले ओके भनेर यहाँ हालिदिएको। साँच्चीकै हेर्नुहोस्, एकदमै माथि आकाश छुन लागिसक्यो। हेरौँ अब कतिको काँक्रा फल्छ यहाँबाट। एकदमै राम्रो चाहिँ राम्रो भइरहेछ बोट। ओके, यो चाहिँ फाइनली सबभन्दा ठुलोहरू यिनीहरूको चाहिँ सबै फलिसकेको छ। हेर्नुहोस् है, एकदम ठुलो फलिरहेको छ। यसलाई पानी पनि हाल्नुपर्छ, पानी अघि पनि हाले हो, मैले पनि फेरि हाल्छु। एकदमै यसलाई चाहिँ एकदमै पानी चाहिँ एभ्री डे हाल्नुपर्छ, 2 टाइम। यसलाई पानी हाल्दैन भने चाहिँ त्यो बिरुवा एकदमै सुक्ने चान्स हुन्छ। हजुर कतै भेकेसन जानुभयो, कतै जानुभयो भने 2 दिनभित्रमा पानी हाल्दैन भने यो आफै सुक्छ है। एकदमै एकदमै माया गरेर राख्यो भने यसले 5-6 वर्षसम्म यो मर्दैन पनि, के पनि हुँदैन। त्यही भएर एकचोटि रोपिसके पछाडि तपाईँलाई 5-6 इयर्सको लागि एकदमै खुर्सानी कहिले पनि किन्नु पर्दैन। यो कुरा चाहिँ एकदम इन्जोय गर्नुपर्छ। अघिको प्लटिङको चाहिँ एकदमै त्यो सानो बच्चाहरू थियो भने यो चाहिँ एकदमै ठुलो, यो करिब 4 वर्ष भइसक्यो अब। हेर्नुहोस् है, यिनीहरूले चाहिँ एकदमै राम्रो भरिरहेको छ। यसको राम्रो के भन्दाखेरि उताको चाहिँ अघिको सानो चाहिँ यो वर्षको भयो, यो 4 वर्षको भयो। यसले चाहिँ एकदमै छिटो फलाउने भयो। खुर्सानी कहिले पनि किन्नु पर्दैन, हेर्नुहोस् है। त्यो चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। तपाईँले विन्टरमा घरभित्र राख्ने, बेला बेलामा पानी हालिरहने हो भने कहिले पनि मर्दैन। हेर्नुहोस्, रातो भइसकेको छ, खुर्सानी खुर्सानी छ, हेर्नुहोस् है। खानाले कहिले पनि पिर हुँदैन, कहिले पनि किन्नु पर्दैन। अनि फेरि यता पनि अर्को सानो बच्चाहरू छन्,